लोकसेवाहरू खुल्लान्, आफ्नै स्वदेशमै बसेर केही रोजगारी गरौँला भन्ने एकदम ठुलो सपना थियो। त्यो सपना त्यो अस्तिको त्यो पोस्टदेखि त हाम्रो सपना नै ध्वस्त भयो जस्तो लागिरहेछ अहिले।
कहिलेसम्म आन्दोलन गर्नुहुन्छ तपाईँहरू?
अब हाम्रो माग पुरा नहुन्जेलसम्म त हाम्रो आन्दोलन जारी नै रहनेछ।
आन्दोलन गरिरहनुहुन्छ।
हजुर, हामीले बनाएको सरकारले हाम्रो माग पुरा गर्दैन भने यो सरकार भएको हामीलाई के मतलब? त्यही भएर हुनैपर्छ।
तपाईँले लोकसेवा पढेको कति भयो?
मैले लोकसेवा पढेको 2 वर्ष भइसक्यो।
2 वर्ष भयो है।
हजुर, बालेन्द्र शाह सर हजुरलाई चाहिँ हामी के भन्छ भने हामीलाई चाहिँ यसरी यस्तो घाममा हामी आछौँ, हाम्रो भविष्यको बारेमा तपाईँले सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। म एउटाको आवाज मात्रै होइन, यो पुरा विद्यार्थीको आवाज ल्याएर म बोलिरहेको छु।
र जुन करार छ त्यो करारलाई चाहिँ अब साथीले भन्नुभयो 10% कार्य सम्पादन मूल्याङ्कन बापत राखोस् र बाँकीलाई खुला प्रतिस्पर्धा गरोस्। जस्तै उनीहरूले के गरेछ, उमेर हद पनि घटाउने कुरा गरेछ हैन। करार भनेको 1 वर्षको जागिर हो म्याक्सिमम, उसले थप गरेर चाहिँ 35 वर्ष 40 वर्षसम्म जागिर गर्ने। हामी लोकसेवाको स्टुडेन्टले यस्तोमा भविष्य छैन क्या। हाम्रो बालेन सरकारसँग हामी अब नयाँ युवा नयाँ जोस थियो। हाम्रो यो जेनजी जुन हाम्रो एज लिमिट छ उनीहरूको कारणले गर्दा त यो नयाँ सरकार आएको होइन। तर अहिलेको जुन 11 नम्बर बुँदामा चाहिँ के भनेको रहेछ भन्दाखेरि जुन हाम्रो यो विज्ञापन खोल्नुभन्दा अगाडि लोकसेवा आयोगले मन्त्री परिषदको चाहिँ त्यहाँ के गर्नु पर्यो, उहाँको पर्मिसन लिनु पर्यो। अब जब उहाँको पर्मिसन त्यो मन्त्री परिषदको पर्मिसन लियो भने त्यो त संवैधानिक निकाय हुनुको अर्थै भएन, राजनीतिक हस्तक्षेप आइहाल्यो त त्यहाँनिर।
लोकसेवा पीडितहरू अहिले माइतीघरमा नाराबाजी लगाइरहेका छन्। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, हामीले हजुरलाई देखाइरहेका छौँ। अहिले सरकारले नाराबाजी लगाइरहेका छन्, हामी सुन्न सक्छौँ। अहिले यो माइतीघरदेखि अगाडि बढिसकेका छन्।
युवालाई देशबाट लखेट्न पाइँदैन,
सांसदले स्वकीय सचिव राख्न पाइँदैन,
पाइँदैन, पाइँदैन
संवैधानिक निकायमाथिको हस्तक्षेप बन्द गर, जानुभएको थियो थिएन?
हजुर, म आएको थिएँ।
जेनजी आन्दोलनमा जानुभएको थियो।
हजुर हजुर,
बालेन्द्र सरकार आइसकेपछि कतिको ह्याप्पी हुनुहुन्थ्यो?
एकदम ह्याप्पी थियौँ हामी। अब त देशमा केही सकारात्मक परिवर्तनहरू आउलान् भनेर एकदम खुसी थियौँ। अब रोजगारीको सिर्जनाहरू होलान् भन्ने एकदम आशा थियो हामीलाई। अब लोकसेवाहरू खुल्लान्, आफ्नै स्वदेशमै बसेर केही रोजगारी गरौँला भन्ने एकदम ठुलो सपना थियो। त्यो सपना त्यो अस्तिको त्यो पोस्टदेखि त हाम्रो सपना नै ध्वस्त भयो जस्तो लागिरहेछ अहिले।
तपाईँहरू यहाँ विगत 6-7 दिनदेखि कति दिनदेखि आन्दोलनमा हुनुहुन्छ, सरकारबाट कुनै प्रतिक्रिया पाउनु भएको छ?
हजुर हजुर, त्यस्तो केही पाएकै छैनौँ हामीले।
कुनै पनि प्रतिक्रिया पाउनु भएन।
हजुर हजुर, पाएको छैनौँ। त्यही भएर हामी यो आवाज सरकारसम्म पुगोस् भनेर आज यहाँ आउनुको मुख्य कारण।
कहिलेसम्म आन्दोलन गर्नुहुन्छ तपाईँहरू?
अब हाम्रो माग पुरा नहुन्जेलसम्म त हाम्रो आन्दोलन जारी नै रहनेछ।
आन्दोलन गरिरहनुहुन्छ।
हजुर,
अब माग पुरा होला जस्तो लाग्छ तपाईँहरूलाई?
अब हुनैपर्छ त्यो चाहिँ, किनकि हुनैपर्छ। सरकार हामीले बनाएको सरकारले हाम्रो माग पुरा गर्दैन भने यो सरकार भएको हामीलाई के मतलब? त्यही भएर हुनैपर्छ।
तपाईँहरूले नै अब पुरानो सरकारबाट, पुरानो पार्टीहरूबाट, पुरानो नेताहरूबाट केही भएन, केही नहुने भयो भनेर नयाँ सरकार ल्याउनु भयो, तर नयाँ सरकारबाट पनि यो अवस्था आयो, तपाईँहरू आन्दोलनमै निस्किनुपर्ने बाध्यता आयो होइन?
हजुर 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 हजुर, आन्दोलनमै आउनुपर्ने अवस्था आयो, तर सरकारले पनि यो कुराहरू सुनिदिनुहुन्छ भन्ने मलाई ठुलो आशा छ।
तपाईँले लोकसेवा पढेको कति भयो?
मैले लोकसेवा पढेको 2 वर्ष भइसक्यो।
2 वर्ष भयो है।
हजुर,
के भन्नुहुन्छ अन्त्यमा बालेन्द्र शाहलाई?
बालेन्द्र शाह सर हजुरलाई चाहिँ हामी के भन्छ भने हामीलाई चाहिँ यसरी यस्तो घाममा हामी आछौँ, हाम्रो भविष्यको बारेमा तपाईँले सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। म एउटाको आवाज मात्रै होइन, यो पुरा विद्यार्थीको आवाज ल्याएर म बोलिरहेको छु। हजुरले केही गरिदिनुहुन्छ भन्ने आशा छ हामीलाई।
पनि कायम गर्न सकियो, तर त्यो 40% भन्दा चाहिँ कम गर्न पाइएन के। हाम्रो मेन मुद्दा यो पनि हो। र जुन करार छ त्यो करारलाई चाहिँ अब साथीले भन्नुभयो 10% कार्य सम्पादन मूल्याङ्कन बापत राखोस् र बाँकीलाई खुला प्रतिस्पर्धा गरोस्। जस्तै उनीहरूले के गरेछ, उमेर हद पनि घटाउने कुरा गरेछ हैन। उमेर हद 35बाट 32 घटाउने, बरु त्यसलाई 35 नगरेर 40 नै गरोस् न। जुन करारको कर्मचारी छ त्यसले पनि त्यहाँ लोकसेवाबाट खुला प्रतिस्पर्धा गर्न मौका पायो नि त। करार भनेको 1 वर्षको जागिर हो म्याक्सिमम, उसले थप गरेर चाहिँ 35 वर्ष 40 वर्षसम्म जागिर गर्ने। हामी लोकसेवाको स्टुडेन्टले यस्तोमा भविष्य छैन क्या। यति भने हस् त, धन्यवाद। हाम्रो बालेन सरकारसँग हामी अब नयाँ युवा नयाँ जोस थियो। हाम्रो यो जेनजी जुन हाम्रो एज लिमिट छ उनीहरूको कारणले गर्दा त यो नयाँ सरकार आएको होइन। तर उनीहरूले नै हाम्रो जुन यो लोकसेवा एउटा फर्मेट छ जहाँ भनौँ न कुनै राजनीतिक हस्तक्षेप नभइकन एउटा गरिब आमा बुवाको छोराछोरीले जागिर खान्छ होइन। तर यहाँ के छ भन्दाखेरि त्यो संवैधानिक निकाय भनेको त्यहाँनिर कस्तो छ भन्दाखेरि संवैधानिक निकाय भनेको त्यहाँनिर कुनै पनि राजनैतिक हस्तक्षेप चाहिँ हुनु भएन। तर अहिलेको जुन 11 नम्बर बुँदामा चाहिँ के भनेको रहेछ भन्दाखेरि जुन हाम्रो यो विज्ञापन खोल्नुभन्दा अगाडि लोकसेवा आयोगले मन्त्री परिषदको चाहिँ त्यहाँ के गर्नु पर्यो, उहाँको पर्मिसन लिनु पर्यो। अब जब उहाँको पर्मिसन त्यो मन्त्री परिषदको पर्मिसन लियो भने त्यो त संवैधानिक निकाय हुनुको अर्थै भएन, राजनैतिक हस्तक्षेप आइहाल्यो त त्यहाँनिर। मेन त्यो राजनैतिक हस्तक्षेप हुनु भएन। अझ यो वर्ष चाहिँ उनीहरूको मन्त्री
लोकसेवा पीडितहरू अहिले माइतीघरमा नाराबाजी लगाइरहेका छन्। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, हामीले हजुरलाई देखाइरहेका छौँ। अहिले सरकारले अब यो आर्थिक वर्षमा लोकसेवा नखुल्ने भनेपछि लोकसेवा पीडित लोकसेवा विद्यार्थीहरूले माइतीघरमा निस्किसकेका छन्, हातमा प्लेटफर्म बोकेर हेर्न सक्नुहुन्छ। पक्कै हामीले हजुरलाई देखाइरहेका छौँ। यहाँ
विद्यार्थी एकता जिन्दाबाद,
नाराबाजी लगाइरहेका छन्, हामी सुन्न सक्छौँ। अहिले यो माइतीघरदेखि अगाडि बढिसकेका छन्।
युवालाई देशबाट लखेट्न पाइँदैन। लोकसेवाको बाटो बन्द गर्न पाइँदैन। लोकसेवाको बाटो बन्द गर्न पाइँदैन। लोकसेवाको मौलिक हक सुनिश्चित गर। खुला प्रतिस्पर्धा बन्द गर्न पाइँदैन। लोकसेवाकै तरिका अनुसार लोकसेवा पदपूर्ति खुल्ला गर। विद्यार्थीलाई
हचुवाको भरमा निर्णय गर्न पाइँदैन। हचुवाको भरमा निर्णय गर्न पाइँदैन। संवैधानिक निकायमाथिको हस्तक्षेप बन्द गर। संवैधानिक निकायमाथिको हस्तक्षेप बन्द गर। युवाको भविष्यमाथि खेलबाड गर्न पाइँदैन। युवाको भविष्यमाथि खेलबाड गर्न पाइँदैन। सांसदलाई स्वकीय सचिव राख्न पाइँदैन। सांसदलाई स्वकीय सचिव राख्न पाइँदैन। 11 नम्बर बुँदा खारेज गर। 11 नम्बर बुँदा खारेज गर। हचुवाको भरमा निर्णय गर्न पाइँदैन। हचुवाको भरमा निर्णय गर्न पाइँदैन। युवाको भविष्यमाथि खेलबाड गर्न पाइँदैन। पदपूर्ति रोक्न पाइँदैन। लोकसेवाको अधिकार खोज्न पाइँदैन। लोकसेवाको अधिकार खोज्न पाइँदैन। सांसदलाई स्वकीय सचिव राख्न पाइँदैन। संवैधानिक निकायमाथिको हस्तक्षेप बन्द गर। यो के साथीहरू यहाँ बोल्नु न बोल्नु, जोरले बोल्नु न, किन हो तपाईँहरू?
बोलौँ साथी, बोलौँ बोलौँ।